पोखरा नगरपालिका सेरी भन्ने महानगरपालिकामा खोलाले कन्टिन्यू खोलाको कारणले घरहरू नै बगाउन लागेको छ।
ए चप्पल सप्पल बोतल सब बोतल, बियरको बोतलै बगाएर ल्याएर कहाँ बकुलदेखि स्प्राइटको बोतल आयो। मान्छेले माथिबाट फोहोर बगाउनु थाल्यो कि यो काम नलाग्ने मान्छेहरू के मान्छे काम गर्ने
त नि। ल यो चाहिँ आरसिसी घर नभएको भए भत्काइहाल्थ्यो, फतालेर नै भत्काउँछ।
यत्रो ढुङ्गा आशा के राम्रो आएको।
हेर्नुहोस् है हजुर, हेर्नुहोस्, पोखरा महानगरपालिका सेतीमा सेरी भन्ने ठाउँमा घरको बिचबाट यसरी चाहिँ खोला बगेको छ, घरभित्र नै पस्न लागेको छ। लगभग यो 3-4 फिट ओल्गोमा थियो यो आरसिसी ढलान यस्तोहरू, तर अहिले त्यहाँ पनि चढ्न लागेको छ। ओ my God, उताबाट चाहिँ ठुलो आएको, पानी चाहिँ ठुलो आएको छ, तर दुई साइड भएर यहाँ अलिकति समय भएको छ, नत्र यो खोलाले साँच्चीकै आँगनमा मान्छे बगाउने सम्भावना।
ओ भाइहरू, हाम्रो गाउँमा पानी परेर
यताको साइड एक साइड बगेको छ भने यताको साइड अर्को साइड बगेको छ। दुई साइड भएर चाहिँ अलिकति मान्छे बगाउनु चाहिँ बगाएको छैन र बगाउने डर चाहिँ भएको छैन। यतातिर हेर्नुहोस् त, गाउँ पुरै गाउँतिर लागेको छ पानी। 2 किलोमिटर जति तल जानु पर्दा फेवाताल छन्, तर माथिको खोलाले गर्दा गाउँहरू सोर्न लागेको छ। यो माथितिरको गाउँमा कता हो अहिले चाहिँ प्रहरी पुगेर आइसक्नु भएको छ। दुईटा घर पुरेको जहाँसम्म समाचार आएको छ, दुईटा घर पहिरोले पुरेको, त्यही कारणले यहाँ कालो ढलहरू आइरहेको छ। रातिको 12-1 बजे नै प्रहरीहरू आएर गइसक्नु भएको अवस्था। उहाँ हुनुहुन्छ यही घरमा बस्नुहुने दाइ, रातभरि सुत्नु भएको छैन, रातभरि यस खोलालाई हेर्दै ढुङ्गा ओसार पोसार गर्दै अहिलेसम्म उहाँ हुनुहुन्छ। अचम्म छ। यहाँदेखि यसो तल जानुपर्दा 2 किलोमिटर जतिमा चाहिँ फेवाताल रहेको छ। यसो झसङ्ग हेर्दा चाहिँ सप्तकोशीको याद आउँछ, तर भन्नुपर्दा यो चाहिँ आफ्नै आँगनमा। हेर्नुहोस् है, यो गाउँको बिचमा कहाँनिर हो एउटा पहिरो आएको छ। पहिरोले गर्दा घरहरू पुरेको छ, मान्छे पनि बेपत्ता भन्ने भएको छ।
अहिलेसम्म आधारित चाहिँ छैन मान्छे कतिजना के के भयो। मान्छेको मुख मुखको हल्ला मात्रै हो। यो दुईटा घर पुरेको र मान्छे मरेको समाचार चाहिँ भएको छ, तर आधारित चाहिँ होइन। अहिलेहरू प्रहरी पुगेर त्यस समाचार ल्याउनु भएको छैन। हेर्नुहोस्, यो गाउँको बिचतिर कहाँनिर हो देख्न चाहिँ सकिँदैन।